यो समस्या अहिले नि उहाँ पर कुदाउँदा आउँदा आउँदै के?
ल डबल
हँ?
न्युट्रल गर्नुहोस्, न्युट्रल।
अँ
ए हेर्नु, तपाईँको रिम छ नि यो टायरको, यहाँ हेर्नु होला है, यहाँ।
अँ
ल कस्तो यस्तो गरिरहेछ नि।
अँ
यो बाइरिङ त फुटेको थियो होइन, म त सम्झिरहेको थिएँ बाइरिङको फुटेछ त्यो कारणले हलिरहेको छ।
अँ
यो पहिला पनि होला, तपाईँहरूले थाहा नपाएको होला, किनकि त्यो बाइरिङ फुटेपछि बढी हल्न थाल्यो नि त।
यहाँ मेरो चाहिँ बेयरिङको सेट हुँदैछ है। तनाव दियो यार। हल्लिँदैछ, पुरै हल्लिँदैछ। होइन बेयरिङ अहिले चेन्ज गरेर आएको कि? आमामामामा जाम त के हो यार यो मुगलिनको जाम है, मुगलिनको जाम। बिहानै गयो यार, चलो भारी बाँध्दै गरेको टक्क नयाँ गोप्रो गयो। Hello guys, welcome back to my new another vlog. पोखराको last day. के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, सन्चै हुनुहुन्छ? मेरोमा के हो भिडियोहरू त हेर्नुहुन्न त, भिडियो हेर्नुपर्छ नि, एकदम राम्रो भिडियोहरू आइरहेको छ। मेरो च्यानललाई ब्याक गर्नुपर्ने भयो साथीहरू। आज चाहिँ टक्क लाएर मेरो अब पोखराको बसाइ अन्तिम हुँदैछ। अनि आएको कति 4-5 दिन, 4 दिन भइसकेछ। पानीले बाटो बिगारेर बाटो बन्द भएर हामीहरू थुनिएकै भयो। यहाँ पोखरामा पनि त्यति राम्रो चाहिँ घुम्न चाहिँ पाइएन, जे जति घुमियो एकदम रमाइलो नै भयो। सो गाइज आज चाहिँ हामी टक्क लाएर फर्किँदैछौँ। बिहानको 5 बजीदेखि बेलुकाको 5 बजीसम्म चाहिँ मुगलिनको बाटो पुरै खुल्ला हुन्छ अरे। त्यही मौका पाएर चाहिँ हामी चाहिँ चट्ट भागिदिनु आँटेको हो। अब हेरौँ के कस्तो हुन्छ, बाटोमा हेर्दै जाउँ होइन। आज पानी परेर चाहिँ एकदम बाटोहरू बिग्रेको कारणले चाहिँ अलिक गाह्रो गाह्रै होला। बा आधी बाटोमै बस्नुपर्ने हो के हो थाहा छैन होइन। जस आज जाँदैछौँ, अब सब रेडी हुँदैछ, देख्न सक्नुहुन्छ सब प्याकिङ हुँदैछ। अनि लुगाहरू यहाँ कपडाहरू यसरी प्याक हुँदैछ। मेरो साथी हो, प्याकिङ राम्रो गर है। यो ज्याकेट म लाउँछु
यहाँ चेनै लाग्दैन नलगाऊ।
ए, चट्ट लाएर दिएन मलाई ज्याकेट लाउन है।
जान्छ रहेछ।
अनि अब हेलमेटमा म गोप्रो सेट गर्छु अनि बाटोमा देखाउँदै देखाउँदै जाँदैछु, के कस्तो हुन्छ हेरेर जानु होला है। गाइज आज चाहिँ पोखराको लास्ट डे, लास्ट डे। गाइज हामी चाहिँ चट्ट लाएर रुमबाट निस्किसक्यौँ। अब चाहिँ निस्किसक्यौँ भन्दा पनि निस्केर लागेको छौँ। सामान जति सब प्याकिङ भयो है। ल हिँड न,
मेरो मोबाइल
यहाँ छ। अब तल गएर हिसाब गर्नुपर्ने छ कति के भयो। यहाँ त रहेन होला नि केही। ल सामान त हेर्नु पर्ने। दिदी कति भयो लु हिसाब गरिदिनु त। मेरो नजरले म गाडी निकाल्छु। कान्छी हेत्तेरिका गाडी पनि यहाँ टक्क लगाएर हिजो अस्ति धोएपछि चाहिँ एकदम सफा भएर बसेको छ। उहाँ आज फेरि यो गाडी बसन्तीले टक्क ल है परमेश्वर, आज पनि जसरी पनि काठमाडौँ पुऱ्याइदिनु, नबिग्रिनु, केही नहुनु, बाटोमा केही नहुनु परमेश्वर, ल है भगवान् विश्वकर्मा बाबाकी चाहिँ ल ल ल ल ल टक्क लाएर अब चाहिँ हामी चाहिँ होटलमा बसेको थियो। होटल भिजिट पोखरामा यो दाईहरूले गरिदिनु भएको थियो। धेरै धेरै धन्यवाद दाईहरूलाई है, हामीलाई यस्तो सहयोग गरिदिनु भएकोमा।
बाइक लिएर आउनु तपाईँहरू?
अँ
-800 दिनु 3100 भयो होला।
कति बजी? 3100। ल
मलाई क्युआर।
सामान बान्नु छ। ल परमेश्वर राम्ररी पुग है। बिहानै अशुभ लाग्यो मासला, भारी बाँध्दा बाँध्दै गोप्रोको राखिरहेको थिएँ, हेलमेट झरेर मासला अघि गोप्रोको एक साइड गइहाल्यो नि हौ। कस्तो तनाव भयो भने नि, टेन्सन भयो साथीहरू, टेन्सन। ठिकै छ, तर अब केही छैन, हुनुपर्ने जे थियो त्यही भइहाल्यो, सचेत भइयो जे भए पनि होइन। अब अर्कोचोटिदेखि चाहिँ यसरी राखिँदैन। बाइक माथि राखेर सामान बाँध्दै गरेको ल्याम्मै झरेर यार एकपट्टिको त गइहाल्यो नि मासला। पैसा गयो पैसा गयो, अब फेरि हेरौँ। ए जे जस्तो पनि घुम्न आएको पोखरा रमाइलो गरियो, 3 दिन बसियो, जे भए पनि अब रमाइलो भयो भनौँ न होइन। पानी पऱ्यो फर्स्ट दिन चाहिँ त्यस्तो, अनि ठिकै भयो। दोस्रो दिन चाहिँ एकदम घाम लाग्यो। आज पनि ठिक छ, तर आज बाटोको कारणले चाहिँ हामी हिँडेको, भोलि फेरि के हो के हो पानी पनि पर्न सक्छ। आज चाहिँ बाटो खुलेको छ भन्ने सुनेर चाहिँ हामी बिहानदेखि 5 बजीदेखि बेलुकाको 5 बजीसम्म बाटो खुल्छ अरे। त्यो बाटो खुलेको अवसरमा चाहिँ हामीहरू भाग्दिन लाग्यो है साथीहरू। हेरौँ अब कति बेला पुगिन्छ। अहिले बिहानको कति बज्यो, हामीहरू 8 बजी 8:30 9 बज्न आँट्यो होला। के पोखरामा पनि आज त ट्राफिक देख्छु त मासाला, अरू बेला त हुँदैन त नि। तत्तेरिका यार यस्तो तनाव भयो कि म्याक्री यार, गोप्रो चट्टै झरेर यार मासाला एकपट्टिको साइड गएपछि चाहिँ मनै मरेका मासा। पोखरा चाहिँ हाम्रो लागि चाहिँ बनेको होइन रहेछ भन्ने चाहिँ कन्फर्म भइसक्यो मासाला। अहिले आएर चाहिँ एकदम कन्फर्म 100% कन्फर्म भयो म मासाला। अशुभै अशुभ भइरहेछ यार, हिजो पनि फोन झऱ्यो यार, आज गोप्रो फुट्यो मासाला। पोखराको चाहिँ हामीले चाहिँ भिडियोमा कैद गर्न नसके पनि घुम्न चाहिँ लगभग सबै नै घुमिसक्यो होला। अनि आज बाँकी रहेको भनेको चाहिँ नयाँ एयरपोर्ट हो। नयाँ एयरपोर्ट चाहिँ जाउँ जाउँ लागेको थियो, त्यो एयरपोर्ट चाहिँ गएरै जाने भन्ने सल्लाह हो। अब एकचोटि निस्केर जाउँ न नयाँ एयरपोर्ट, हाम्रो इन्टरनेसनल एयरपोर्ट पो त पोखराको यार मासाला। एयरपोर्ट जाने चाहिँ यता रहेछ है गाइस। यो चाहिँ पोखराको इन्टरनेसनल एयरपोर्ट जाने बाटो खतरा रहेछ ल। बवाल देखिएको छ साथीहरू, बवाल हेरिराखेर जाउँ भन्ने हो। अब के छ कस्तो छ पोखरा इन्टरनेसनल एयरपोर्ट यस्तो छ गाइस। हाम्रो पोखराको इन्टरनेसनल एयरपोर्ट चाहिँ यस्तो रहेको छ। बिचमा चाहिँ चट्ट लाएर पानीहरू यसरी सजाएको रहेछ। एयरपोर्ट चाहिँ के हो, कति करोडमा, कति करोड अरे, कति अरबमा बनाएको अरे यो। कताबाट घुम्नुपर्ने केही थाहा छैन यार। अब ओ एयरपोर्टमा मान्छे त टन्नै नै हुँदो रहेछ त। ओ कहाँदेखि फर्किनु पर्ने हो?
खै
चट्ट लाएर यहाँ पोखराको इन्टरनेसनल एयरपोर्ट हौ।
बिल्डिङ चाहिँ सेफ्टी छ है।
बवाल बनाएको रहेछ क्या है इन्टरनेसनल एयरपोर्ट है। को चढ्छ तर इन्टरनेसनलबाट? विदेशबाट, विदेश जाने यहाँबाट पनि उठ्छ। यो गाडी कताबाट निस्किन्छ त्यतै जाने अब। ल भवनहरू चाहिँ एकदम बवाल बनाएको रहेछ त्यो होइन। आम्मामामामा ल कडाक्का बुद्ध एयरको सञ्चालन हुन आँटेको रहेछ। आमा भवन चाहिँ जोस यस्तो सेक्री बनाएको रहेछ कि। तर यहाँदेखि त इन्टरनेसनल त फ्लाइट त खासै धेरै त हुँदैन होला यार। बनाउनु चाहिँ सेटिस बनाएको
इन्टरनेसनल यता रहेछ, डोमेस्टिक यता होला।
डोमेस्टिक यहाँ छ त, डोमेस्टिकमा मात्र मान्छे छ क्या, इन्टरनेसनलमा छैन। गाइस हामी चाहिँ यो के पो भन्छ यहाँ साथी, खै यो के पुल भन्ने ठाउँमा आइपुग्यो। खतरा पुल रहेछ यहाँ। जस उज्यालो भएर खतरा कुदाउनु मन लागिरहेको छ। 70 र 80को बिचमा मात्र छ है साथी। ठाउँको नाम के हो साथी? दमौली रहेछ, दमौली रहेछ, दमौली तनहुँ आइसक्यो गाइस। हामी चाहिँ टक्क दमौली बजारबाट सटक्क हिँड्दैछौँ।
ल अब चाहिँ हामी चाहिँ खाजा खाने ठाउँमा टक्क आइपुगेछ। अनि आज चाहिँ बिहानै थप्सो लाग्यो साथीहरू, बिहानै उका बिहानै हेर्नु सक्नुहुन्छ। बिहानै गयो यार, चलो भारी बाँध्दै गरेको टक्क नयाँ गोप्रो गयो। यस्तो पाराले त जिन्दगी चल्दैन। पैसा गयो साथीहरू, यो चटक्क यहाँ ठोकेका फेरि मासालाई हेलमेट सामान बाँध्दै थिएँ, हेलमेट चाहिँ बाइकमाथि राखेर टक्क झम्मा झरेछ। धन्न यार यति चाहिँ जान्छ क्लियर चाहिँ क्लियरै निस्किन्छ भिडियो, तर सो बिग्रियो नि यार म्या, यस्तो मनै दुख्यो यार म्या। तनाव भयो तनाव भयो। अब जोस खाजा साजा खाउँ यहाँ होइन, अनि टक्क लाएर यहाँदेखि हामी झन्डै 20 किलोमिटर चाहिँ हिँडिसकेको छौँ। अब त्यही 180 किलोमिटर होला, धेरै छैन साथीहरू, पुगिन्छ। बाटो पनि ओपन भइसकिसकेको छ, सबै मजाले गुड तरिकाले जाने हो गाइज। ल
गाइस मेरो चाहिँ बाइकले समस्या देखाउन थाल्यो। पछाडिको टायर हो कि न अगाडिको टायर हो, खै कतापट्टि हो। मलाई चाहिँ अगाडि जस्तो लाग्छ, भाइहरूले ग्यारेजमा देखाएको पछाडिको टायर चाहिँ लिरिक लिरिक गऱ्यो भन्छ।
कस्तो हल्लिरहेछ क्या, टर्निङ त झन् हान्नै मिलेको छ जस्तो लाग्दैन यार। बिस्तारै कुद्न चाहिँ कुदिरहेछ होइन, केही भएको चाहिँ छैन, तर हल्लिरहेको छ क्या पुरै। म्यासला लिरिक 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 लिरिक। यति बेला हामी कहाँ पुगिसक्ने यार, भर्खर यहाँ अब यसरी हिँड्नु परेको छ। अब गाडीले समस्या देखायो साथीहरू, यो पछाडिको टायर हो कि न अगाडिको टायर हो, कुन टायर हो यार, हल्लिएर हल्लिएर ह्यान्डलै लिरिक लिरिक गर्छ। बेरिङ गएको हो कि न के हो के हो, पर्न देखाएको होइन भन्छ। मेरो पछाडिको टायरको बेयरिङ नै गएको रहेछ साथीहरू यार।
यसलाई भ्लग हुन्छ।
होइन, मेन चाहिँ भिडियो बनाउनको मात्र नि।
ए
धन्न यहाँ टिभीएस सोरुम नै नजिकै रहेछ, मजा आयो ल। सोरुम भएपछि ढुक्क हुन्छ नि त। यहाँ मेरो चाहिँ बेयरिङको सेट हुँदैछ है। तनाव दियो यार। कति नमिठो यो त। गाइस मेरो बाइकले चाहिँ यस्तो धोका दिएर होइन, धन्न यो तनहुँ जिल्लाको यो बजारमा चाहिँ यहाँ टिभीएस सोरुम चाहिँ यहाँ रहेछ। त्यहाँदेखि अनि बनाइयो जस अब कुद्छ अरे राम्ररी भनेको छ। तनाव बनायो नि त गाडीले। यो बजारमा चाहिँ धन्न हाम्रो लागि भगवान् बनेर आयो। परको एउटा ग्यारेजमा देखाएको भाइलाई, भाइले त मासला टायरै बिग्रेको, टायरै फेर्नुपर्छ भन्छ यार। धन्न यहाँ सोरुम रहेछ, सोरुमले गर्दा राम्रो भयो। ओहो ओए हल्लिँदैछ त, हल्लिँदैछ क्या मेरो चक्का टायर। झर न
हलिँदैछ।
झर न मुजी, त्यो राखेको निकाल न, हेर ल। हाँ
हलेको जस्तो त देखिनँ।
लु बस दाइ, सुन्नु न, यो मेरो पछाडिको टायर हल्लिन्छ कि हल्लिँदैन हेरिदिनु न ल। हल्लिन्छ दाइ? हजुर
हल्ले छैन।
हल्लिएको यस्तो यस्तो हल्लिँदैछ, पुरै हल्लिँदैछ
बेरिङ फुटेका
होइन? बेयरिङ अहिले चेन्ज गरेर आएको कि?
भर्खरै राम्रो फिट गर्छ, त्यही कारणले हो।
अँ अगाडि अघि हल्लिँदै थियो, अनि फेरि बेयरिङ चेन्ज गरेर आएको, फेरि हल्लियो जस्तो लाग्दैछ। अनि
यहाँ अगाडि पनि छ हौ टिभीएसको सोरुम।
होइन, अनि त्यहाँ अघि नै खर्च गरेको फेरि कहाँ उता जानु हो अन्त?
नजिकै हो।
अँ उहीँ परतिर क्या त, उहाँको रहेछ क्या, हल्लिँदैछ है। आहा ल धन्यवाद दाइ, ल हस् हस्। के भयो त यार, तनाव बनायो, तनाव तनाव, के बिग्रियो रहेछ त? दाइ आउनु न, ल्याउनु। के नपुगेको यसलाई दाइ?
चक्का नि हलिरहेको छ हेर।
चक्का हल्लिरहेछ क्या पुरै,
यो बाइसको गोटी लिएर
कस्तो तनाव बनायो त अनि यसले त।
खै हलेको चक्का?
हजुर हल्लिन्छ पुरै, ह्यान्डल पनि हराउँछ, हल्लिन्छ होइन।
खै हलेको चक्का?
एकचोटि कुदाएर हेर्नु त दाइ।
तपाईँ चलाउनु, म बस्छु पछाडि।
अँ
अनि कस्तो हल्दो रहेछ हेरौँ ल। किनकि
पछाडिको बाइकलाई सोधेको कि पर रोकेर, अनि यो पछाडि मेरो टायर हल्लिन्छ कि हल्लिँदैन दाइ हेरिदिनु न भनेको कि, हल्लिन्छ भाइ यस्तो यस्तो गर्छ भन्छ क्या अब।
होइन गर्दैन, यो डट टायर हाल्नुपर्छ, बरु अलिक कुदाउँछ त्यो हुन्छ, पर हल्लिन्न।
होइन अघि त त्यस्तो गर्दैन थियो कि।
ल चलाउनु त जाऊँ त।
हजुर
तपाईँको जुन टाङ्गा पले थियो नि, वायरिङ फुटेको थियो नि, त्यो त गयो, पर यसको टायरको खराबी रहेछ।
अँ अँ टायरको खराबी नि हो के?
गर्ने डबल सिम गर्ने आएको क्या पहिला थियो कि अहिले आएको हो?
हजुर यो समस्या अहिले नि उहाँ पर कुदाउँदा आउँदा आउँदै क्या।
ल डबल
हँ
गरिरहेछ नि।
अँ
यो बाइरिङ त फुटेको थियो होइन, म त सम्झिरहेको थिएँ बाइरिङ फुटेछ त्यो कारणले हलिरहेको थियो।
अँ
यो पहिला पनि होला, तपाईँहरूले थाहा नपाएको होला, किनकि यो बाइरिङ फुटेपछि बढी हल्न थाल्यो नि त। अब के भएछ यसमा, टायर त बसेछ हरेक ठाउँमा।
फेर्नु पऱ्यो है
यो टायर फेर्नुपर्छ, टायरको
टायर, यही फलामै फेर्नु पऱ्यो।
टायर यो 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 हेर्नु कस्तो यस्तो यस्तो गरेर
खै गर्नु त एकचोटि।
ल हेर्नु, हेर्नुभयो।
अँ
यो जाँदैन, यसको लागि टायर चेन्ज गर्नु।
यसको टायर कति पर्छ अहिले?
ल जाऊँ न पहिला पसलमा जाऊँ, पसलमा जाऊँ।
अहिले त पैसै छैन होइन, फेर्न अहिले काठमाडौँ पुगिन्छ कि पुगिँदैन? अहिले
मजाको पुगिन्छ, केही फरक पर्दैन,
पुग्नु चाहिँ पुगिन्छ।
पुगिन्छ। जस्तो तपाईँको त्यो बाइरिङ फुटेर निस्केको थियो नि बाहिर, त्यो बाइरिङ फुट्दाखेरि तपाईँले अठारो पार्थ्यो होइन, बाटोमा पाङ्डा जाम हुन्थ्यो, जान्थेन, पुग्थेन काठमाडौँ होइन।
अँ अँ
तर यो टायरले हल्का बब्लिङ गरिरहेको छ, त्यसै खासै फरक पर्दैन, हल्का चाहिँ बब्लिङ गर्छ।
अँ
अब पैसा छैन भने तपाईँ आफ्नो ठाउँमा पुगेरै टायर चेन्ज गर्न सक्नुहुन्छ।
है, अब उतै गएर होला हौ।
हजुर।
तनाव बनायो त नि त, कस्तो बिग्रियो बिग्रियो साथीहरू, एकदम कस्तो तनाव भयो भने ल चक्का लिरिक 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 यसो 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 हल्लिन्छ क्या अब। अनि बियरिङ गएको होला भनेर बियरिङ पनि चेन्ज गरेँ 1100 लगाएर होइन। अनि बियरिङ चेन्ज गरिसकेपछि एकछिन ओहोरतिरसम्म मल्ल बन्यो भनेर कुदाउँदै आएको त मासला फेरि पनि यसो यसो गर्छ यार, के भएछ भनेको त टायरै गएको अरे क्या अब मासला टायरै चेन्ज गर्नुपर्ने अरे, के हो यस्तो यार। अनि अब गाह्रो पऱ्यो, अब काठमाडौँ चाहिँ जसो तसो पुऱ्याउनु पऱ्यो भन्दै गरेको, काठमाडौँ पुगेपछि फेर्नुपर्छ होला। अब पुग्छ कि पुग्दैन त्यो पनि थाहा छैन, बाटोमै अभर पऱ्यो भने सक्यो, अब जे हुन्छ हुन्छ मासला चल्दै अब जे होगा देखा देखा जाएगा। बिहानै गोप्रो फुट्यो, तनावै तनाव भयो आजको त, ब्याड डे भयो यार, ब्याड डे। ए के हो यस्तो, एम्बुलेन्सहरू कराउँदैछ त हौ, गाडी पनि जाम छ, के भयो के। मुगलिन आइपुग्न आँट्यो, मुगलिनको बाटो जाम छ भन्थ्यो। यस्तो बेलामा पनि हाम्रो खटिने सुरक्षाकर्मी हाम्रो दाजु दिदीहरूलाई चाहिँ एकदम सल्युट छ है। कुदाउनै अप्ठ्यारो भयो यार, यताबाट चाहिँ सरर जानु चाहिँ पाइरहेको छ, हाम्रो चाहिँ अब गाडी चाहिँ कति बेला खुल्ने हो। बाइक चाहिँ अब जान पाइरहेछ एक साइडबाट, उतापट्टिबाट आएको छैन र कहाँतिर साइड दिनुपर्ने हो थाहा छैन अब यार। मासाला आफ्नो टायरले मासाला दुःख दिएर ह्यान्डलै यस्तो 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 भइसक्यो, कहिले खुलेर जानु हो यो? यो कहिले निस्किने हौ? पर मुगलिनसम्मै छ होला है। टेन्सन पऱ्यो टेन्सन। ओए अस्ति आउँदा त्यस्तो थिएन है। ओए यो के हो यार, पहिरो भत्केको चाहिँ यहीँ हो होइन नि? होइन यो त अस्ति नि थियो होइन,
यहाँ त होइन होला।
यो पहिरो त अस्ति नि थियो कि। काम गर्ने मान्छेहरू अझै रहेछ यार, तर रोकिदिएर छ नि त यतापट्टिबाट, अनि पो उताबाट आउन पाइएछ त धन्न, यहाँ रोकेको रहेछ यताबाट। अनि पो मान्छेहरू त ओ यो मान्छे गयो भने भिडियो गरेन, भिडियो गरेन भन्छ।
गर्दैछु।
ए आमामामामा जाम त के हो यार यो। ए कहिले खुलेर कहिले जाने हो यो मान्छेहरू? मुगलिनको जाम है, मुगलिनको जाम। आमामामा कति हो कति, बाइक जति चाहिँ सब अगाडि पुगेछ, अनि पछाडि चाहिँ ठुलो गाडीहरू मात्रै एक लाइनमा सर बसेर। आमामामा काँक्रा बेच्नेको 4 किलोमिटरभन्दा धेरै जाम छ यार यो। उताको मान्छे कहिले आइपुग्छ अब यो गाडी? ऊ पर आमामामा के हो यो, कहिले खुल्ने यो जाम? साथी तिमीलाई त अनि तिमी गाडीमा चढ्यौ भने चढ भनेको त अनि भोलि मात्रै आइपुग्ने रहेछौ नि तिमी त।
यस अहिले हामी चाहिँ बिस्तारै बिस्तारै गर्दै छिर्न चाहिँ पाइरहेछ। ए जामको त वर्षा ए मुगलिनदेखि नै पर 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 त्यो अर्को बजारसम्म रहेछ, वल्लो बजारदेखि पल्लो बजार। यो कहिले छुटेको, कहिले आइपुगेको गाडी हो, कति बजी आएको, निदैसक्यो मान्छे यार।
ड्राइभरले टिपेर हावा खान
ल ए दसैँ, ह्याप्पी दसैँ सबैजनालाई, ह्याप्पी दसैँ। यस्तै छ है, के गर्नु अब। यतापट्टि खोला, यहाँ जाम, माथिबाट पहिरो आउँछ कि भन्ने डर, धन्न घाम चाहिँ लागिरहेछ। घाम लाग्नुले गर्दाखेरि मान्छेलाई अलिकति सहजता चाहिँ भएको रहेछ, नत्र त मान्छेहरू त पिक्लिकै जान्छ। यो जामहरू देखेर चाहिँ कति मान्छेहरूलाई त यति इरिटेट भइसक्यो होला कि म त फेरि यस्तो जामहरू पर्खिनै सक्दिनँ क्या। मेरो फेरि बाइकको पनि तनाव हालत खराब भएको छ, चक्का पछाडिबाट हेर्दाखेरि यस्तो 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 हल्लिने भइरहेछ। जस घर चाहिँ पुरा काठमाडौँ चाहिँ पुरा भनेको, काठमाडौँ पुरा भने त म भोलि त फेरिहाल्छु नि जसो तसो। अघि नै फेर्नुपर्ने रहेछ जस्तो लाग्नु थालिसक्यो अहिले चाहिँ। अब अहिले के गर्नु अब त्यस्तो लागेर। अब चाहिँ अब टिभीएस सोरुम पाउन गाह्रो छ, अब मुगलिनमा पनि रहेन रहेछ। पहिरो चाहिँ यहाँ गएको रहेछ मुगलिनको खासमा चाहिँ। आम्मामामामा यार मासला
गाइस, काठमाडौँको मुगलिन सडक खण्डमा अविरल वर्षाको कारण
भत्केको पहिरो।
भएको थियो पहिरो
आम्मामामा यहाँ रहेछ क्या रोकिने मेन चाहिँ मासला।
माथिबाट झरेको रहेछ।
ढुङ्गा पनि आउन सक्छ यहाँ चाहिँ, छिट्टो भाग्नुपर्ने हुन्छ हामीहरू।
यतातिर पनि झरेको बाढी भएको यहाँ त एकदम डेन्जर है, धुलो हेर्नुहोस्,
ओ यो धुलो कस्तो आएको कस्तो मासला।
लाग्छ नि यता धुलो नै हो कि हुन्छ।
बल्ल गाइज हामी चाहिँ मुगलिनको यो यतापट्टिको पोखरा जाने बाटो आइपुग्यो। यहाँ पुल छ। ओए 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 यता पर चाहिँ अघि कस्तो जाम थियो, यतापट्टि चाहिँ धन्न रहेन रहेछ। खोला हेर्नु न कस्तो बढिया छ, आमामा कालो भएको छ क्या। ओए मुगलिन बजार आइपुग्यो टक्क लाएर हामीले चाहिँ। यहाँदेखि उँभो चाहिँ अब कहाँ नौबिसेमा चाहिँ जाम होला, यहाँ चाहिँ छैन होला भन्ने चाहिँ भयो। यतादेखि उँभो जाने चाहिँ नारायणघाट कि कहाँ जान्छ रहेछ। यता गयो भने चाहिँ अब नौबिसे हुँदै काठमाडौँ जाने भयो, उता चाहिँ नारायणघाट हुँदै कतापट्टि जाने हो धन्न थाहा छैन।
यसै
आम्मा यहाँ त गर्मी त ओभर धेरै रहेछ यार।
फाइनली गाइज हामी चाहिँ आफ्नै ठाउँमा आइयो, आफ्नै सहरमा। यस्तो आनन्द आयो कि नौबिसे टक्कै कट्यो होइन, यति आनन्द भयो। काठमाडौँसँग पनि हाम्रो ठुलै नाता गाडिसकेछ केटा हो, के भन्नु सर साथी, के छ भने होइन
गाउँ आइपुग्यो नि।
कसम नौबिसे यस्तो गर्दाखेरि यति आनन्द भयो कि
ऊ हाम्रो गाउँ देखिसक्यो यार।
हाम्रै ठाउँमा आए जस्तो, हाम्रै गाउँ आएको जस्तो लाग्यो क्या, कसम यस्तो खुसी लाग्यो कि आमो। त्यतै हो,
पोखरा त परदेश पो भयो हाम्रो,
पोखरा चाहिँ हाम्रो लागि बन्या होइन रहेछ है साथी हो। त्यहाँ हामीलाई केही, हाम्रो लागि केही सुविधा छैन।
परदेश जस्तो पो लाग्न थाल्यो।
त्यही हो साथी हो, अब चाहिँ काठमाडौँ आइयो है, अब ट्याक्क रुम जाने अनि के के गरिन्छ हेर्नु होला। रुममा गएर पनि एक दुईवटा देखाइदिने छु क्लिप। आज चाहिँ बाइकले यस्तो धोका दियो कि गाइस, म त्यो चाहिँ अब रुममा गएर भन्छु गाइस। ल